माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै भुल्ने राह भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बढे पनि रित्तिने कुरा त होइन। ओ माया।
भद्रकाली कपाली जय काली माता, जय काली कपाली भद्रकाली।
डायमन्डजी, अनर्थ हुने भयो, अनर्थ।
के हुन लाग्यो?
सितारालाई महेश्वरीले लैजाँदैछ।
को महेश्वरी?
कालीमाईकी भक्तिनी।
कालीमाईकी भक्तिनी?
हो, उसैले सितारालाई बलि दिन लाँदैछ।
पर्ख,
कालीको मन्दिरको गुफाभित्र अमूल्य रत्नहरू छन्। त्यो रत्नहरू प्राप्त गर्नको लागि मान्छेको बलि चाहिन्छ। हामीले सन्ध्यालाई फकाएर त्यहाँ लगौँ, उसको बलि चढाउँ, अनि त्यहाँभित्र भएको रत्नहरू हाम्रो हुन्छ। अनि त तपाईँ पतिबाट करोडपति, म प्रेमीबाट धनपति।
मैले कुरा बुझेँ। त्यही कालीमाईको मन्दिरमा लगेर तिमीलाई पनि बलि दिएर त्यहाँको बहुमूल्य रत्नहरू हात पारौँ भनेर ईश्वर यहाँ आएको थियो।
त्यो त ईश्वरको तपाईँमाथिको नियत बुझ्ने कथित कहानी मात्रै थियो, किनकि तपाईँको व्यवहारमाथि शङ्का लागेर देवले ईश्वरलाई तपाईँकोमा बुझ्न पठाएको थियो।
त्यो मलाई उस बेलै थाहा थियो कि ईश्वर सिआइडी अफिसर हो भनेर, तर ईश्वरको कथित कहानीभित्र सत्यता लुकिएको रहेछ। त्यो कालीमाईको मन्दिरभित्र द्रव्य लुकिएको कुरा सत्य हो।
त्यही द्रव्यको लालचमा त्यो भक्तिनीले सितारालाई बलि दिन लगेकी हो। म अहिले जान्छु यो खबर देवलाई दिनलाई।
कहाँ
जति सक्दो चाँडो हामीले सितारालाई त्यहाँबाट फर्काएर ल्याउनुपर्छ।
जान त जाऊ, तर तिमी फर्केर पक्कै आउनुपर्छ यमना, किनकि मलाई तिम्रो आवश्यकता छ। हुन त हाम्रो सम्बन्ध पूर्वजन्ममै लेखिएको छ।
डायमन्डजी, जीवनको आवश्यकता लेखेर मात्र पुरा हुँदैन, स्वेच्छामा पनि निर्भर हुँदो रहेछ। पछि कुरा गरौँला, अहिले म जान्छु।
सन्ध्या भन, के भयो? किन आत्तिएको यसरी भन त?
देव, अनर्थ हुन लाग्यो।
कस्तो अनर्थ? सन्ध्या कुरा के हो क्लियर भन न।
सितारालाई महेश्वरीले बलि दिनको लागि लगिरहेछ।
के रे, सितारालाई महेश्वरीले लाँदैछ रे? कहाँ बलि दिन? त्यही कालीमाईको मन्दिरमा त होला नि।
अँ, त्यसैले।
ओ गड, म मन्दिरतिर लाग्छु, तिमी अङ्कलहरूलाई फोन गरेर विस्तृत रूपमा जानकारी देऊ। सुन त, एक्कासी यस्तो खबर सुनाउँदा नराम्रो असर पर्न सक्छ, त्यसैले अङ्कलहरूलाई असर नपर्ने गरी कुरा गर है।
हुन्छ, म अहिले नै गर्छु।
भन हरिश, फोन किन गरिस्?
हेलो हेलो सर, तपाईँ अहिले कहाँ हुनुहुन्छ सर?
म कहाँ छु के गर्दैछु भनेर बेकारमा मोबाइलमा पैसा खर्च नगर। भन छिटो भन, के कुरा हो?
सर म यहाँ एक्लै कोठामा बस्दा बस्दा दिक्क भइसकेँ, त्यसैले सर कहाँ आउँ कि भनेर सरलाई फोन गरेँ नि सर।
जेलको चिसो यातनामय कोठाभन्दा त्यहीँ आराम छ तँलाई। र म अहिले महत्त्वपूर्ण काममा जाँदैछु, त्यसैले फोन गरेर डिस्टर्ब गर्ने नगर।
तर सर।
तर सर केही होइन, खुरुक्क मोबाइल अफ गर।
हस् सर।
सुवाट बोज्या।
बाप रे बाप, मेरो बाउले भन्दा पनि बढ्ता पो अगाउँदछ।
हेलो।
हेलो।
कहाँबाट कसलाई खोज्नु भएको?
हेलो, तपाईँ डाक्टर अङ्कल होइन?
होइन, म मोहन बोलेको।
म रातो सारी सन्ध्या र सिताराको आत्मीय साथी हुँ।
रातो सारी? ए अँ, भन भन। तिम्रो बारेमा हामीले धेरै सुनेका छौँ। सिताराको बारेमा केही नयाँ छ कि?
अङ्कल, म सिताराको बारेमा केही कुरा भन्न चाहन्छु।
केही नयाँ?
मोहन, कसको फोन?
रातो साडी।
रातो साडीको? खोले। हेलो, म डाक्टर अङ्कल बोल्दैछु। भन, सिताराको बारेमा तिमीलाई के नयाँ पूर्वाभास भयो कि?
पिताम्बर, पिताम्बर, के भयो मेरो छोरीलाई? पिताम्बर, बोल्न त, के भयो मेरो छोरीलाई?
मोहन, सितारालाई त्यो महेश्वरी भन्ने त्यो कालीको भक्तिनीले बलि दिन लाग्दैछ रे। तँ भन्ठान्थिस् नि तेरी छोरीलाई मैले बेपत्ता पारेँ भनेर। यो तेरै गलत सोचाइको परिणाम हो।
त्यसो भए के त, मेरो गलत सोचाइको फल मेरी छोरीले अन्धविश्वासको अचानोमा गर्दन राखेर चुकाउनुपर्छ?
मोहन, हामीले एक अर्कालाई दोषारोपण गर्दा गर्दै सन्तान परिवार गुमायौँ, श्रीमती गुमायौँ। आखिर के पायौँ हामीले? के मिल्यो हामीलाई? भूत प्रेतको त्रासमय खेलसम्म त ठिकै थियो, तर यो मान्छेको बलि चढाउने कस्तो विश्वास हो? साँच्चै भन्ने हो भने जनावरको बलि दिनु त पाप हो। के बलिले देउता खुसी हुन्छन्? हुँदैनन्, हुँदै हुँदैनन्। यो त खालि मासु खाने बहाना मात्र हो। बलिले न देउता खुसी हुन्छन्, न धरतीभित्र कुनै सम्पत्ति नै फेला पर्छ। यदि यसो हुँदो हो त न कोही किसान हुन्थे, न कोही मजदुर नै हुन्थे।
त्यसो भए महेश्वरीलाई के नाम दिने? राक्षसनी या भगवान खुसी पार्ने पुजारिनी?
ऊ राक्षसनी पुजारिनी भक्तिनी केही पनि होइन, ऊ मान्छे नै हो, तर अज्ञानी छे। रूढिवादी परम्पराले जेलिएकी, कुसंस्कारले घेरिएकी आइमै हो। यदि त्यससँग ज्ञानको आँखा छ भने, हृदयमा प्रेम छ भने बलि होइन, शान्तिको कामना गर्न सक्छ। होइन भने ऊ आफै नष्ट हुन्छ।
सन्ध्या, म तिमीलाई नै भेट्न खोजिरहेको थिएँ।
म पनि तपाईँलाई नै भेट्न आउँदै थिएँ, तर डायमन्डजी, त्यो महेश्वरीले सितारालाई कहाँ लगी त्यो मैले पत्तै लगाउन सकिनँ। त्यसैले म एकदम चिन्तित छु।
सन्ध्या, उसो भए अहिलेसम्म सितारालाई भेटाउन सकिएको छैन त?
छैन, देवजी हिजैदेखि मन्दिरतिर बस्दै हुनुहुन्छ।
भनेपछि उनीहरू त्यतै छन् र उनीहरू सितारा नभेटाइकन फर्किँदैनन्, होइन त? सन्ध्या, तिमीसँग मेरो पूर्वजन्मको सम्बन्ध छ, त्यसैले आज तिमीलाई आपत परेको छ। तिम्रो साथी सितारा हराएकी छ, त्यसैले मैले तिमीलाई सहयोग गर्नै पर्छ। त्यसैले म मन्दिरतिर जान्छु, तिमी गएर मकहाँ बस्दै गर।
होइन डायमन्डजी, म अङ्कलहरूकैमा गएर बस्छु। अङ्कलहरू कति चिन्तित हुनुहुन्छ। बरु तपाईँ छिट्टै त्यहाँ गएर देवलाई भेटेर त्यहाँको खबर मलाई दिनुहोला।
हुन्छ, म त्यसै गर्छु। अहिले जाऊ तिमी।
हुन्छ।